तेरो प्रेसर छ होला नि। गाइस, यो चाहिँ मुकबाङ लस्की भने। योदेखि म मुकबाङ बनाउँदिनँ, मम्मी र युजलसँग चप्पल खोलिदिने रहेछ। हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel. It's me Anjala र नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ म नि एकदम एकदम एकदमै सन्चै छु। तपाईँहरूको एन्जललाई हेर्नु न, बोल्दा बोल्दै उसको बोली नै के होइजान्छ होइजान्छ। अनि आज चाहिँ नाग पञ्चमी रहेछ। सबैजनालाई ह्याप्पी नाग दिवस त भन्नु होला नि। स्नेक दिवस गाइस, स्नेक दिवस। स्नेक जस्तो मान्छेहरूदेखि टाढै बस्नु होला। स्नेक भनेको एकदमै डरै लाग्दो कुरा हो भनौँ न, होइन? अनि अब यो बारेमा बेसी नबोलौँ होला। अनि म चाहिँ लाइक हिजो एक दिन चाहिँ ग्याप भयो नै भनौँ न, होइन? अनि आजदेखि चाहिँ भिडियो कन्टिन्यू गर्छु। हुन त आज नै नगरौँ भनेर भनेको थिएँ, तर नि म आफूले आफूलाई नै एकदम मोटिभेट भित्रैदेखि गरेँ त यसो हुनु हुँदैन, त गर्नै पर्छ, त गर्नै पर्छ भनेर चाहिँ म भिडियो गर्न आएको। अनि आज चाहिँ लाइक अब गिलो चटपटे बनाएर मम्मी, युजल, म खाने प्लानमा छौँ। तर अब हेरौँ, त्यो प्लान सक्सेस नि हुनसक्छ, सक्सेस नि हुन सक्दैन। अब तपाईँहरूलाई मेरो मम्मीको बिजी व्यस्तता तपाईँहरूलाई थाहा छँदैछ, कतिको बिजी। मेरो मम्मीले माम खाँदा एकछिन बस्नु पाउनुहुन्छ, खाजा खाँदा एकछिन बस्नु पाउनुहुन्छ, अनि बेलुका मात्रै हो मेरो मम्मीको रेस्ट भनेको चाहिँ। काम भने त्यस्तो साह्रो गर्नुहुन्छ है। अनि हेरौँ, अब टाइम मिलिहाल्यो भने चाहिँ हामी गर्छौँ। अनि गऱ्यौँ भने त म भिडियोमा देखाइ नै हाल्छु तपाईँहरूलाई, होइन? प्लान चाहिँ छ, त्यो छनु चाहिँ छ, तर अब हेरौँ के कस्तो हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ म मेरो हेल्थको बारेमा एक दुईवटा कुरा भन्न चाहन्छु। मेरो चाहिँ अहिले प्रेसर लो भएर मलाई एकदम गाह्रो भइरहेको छ। लाइक मेरो आँखा झिमझिम, मेरो के भन्नु, मेरो शरीरमा एनर्जी भन्ने कुरै छैन के, त्यस्तो भइरहेको छ। हुन त अब अहिले म एकदम एक्टिभ भएर बोलिरहेको छु, त्यो त बोल्नु परिहाल्यो नि, होइन? अनि त्यही हो गाइज। अनि बिहान अलिकति क्लिप लिएको छु, त्यो म यता जोडिदिन्छु, हेर्नु होला। अब एकछिनमा भेटौँ। के भन्नुहोस् न, मलाई चाहिँ अलिक सन्चो छैन नि त, मेरो प्रेसर लो, मैले अस्तिदेखि नै भनिरहेको छु, मेरो प्रेसर लो भएर मलाई कस्तो साह्रो भइरहेको छ। साह्रो मतलब अब त्यो ऊ नै छैन कि मेरो खुट्टातिर त्यो यसो एनर्जी नै छैन मेरोमा, होइन? अनि मैले जीवनजल पानीहरू चाहिँ खाइरहेको छु। नानाको नि अस्ति त्यस्तै प्रेसर लो भएर नै जीवनजल पानी खाएर जाति भएको कुरा गर्नुहुँदै थियो। अनि म युजललाई मात्रै देखाइराखेको छु तपाईँहरूलाई, किनकि मेरो भाइले मलाई कति धेर माया गर्छ गाइस, कति धेर माया गर्छ। यहाँ हेर्नुहोस् न। मलाई अलिक कस्तो आइ मम्मी हो भन्दै त्यस्तो कुरा गरेको थिएँ कि, अनि सब्जीहरू चाहिँ काटेँ, अनि युजलले जा बस म पकाइदिन्छु भनेर हेर्नु सब्जी पकाउनु हेल्प गर्दैछ। त्यसै त म भन्दिनँ नि मेरो भाइ ग्रिन फ्ल्याग हो भनेर। कति हेल्प गर्छ, कति माया गर्छ मेरो दिदी, उसको दिदीलाई भनौँ न। Oh my God, यता हेर्दै। Thank you, thank you, thank you मेरो भाइ। अनि यतिको भाइ पाएपछि अरू के चाहियो? अरू कोही चाहिएन। मेरो भाइले मलाई माया गर्छ, मलाई यतिले पुग्छ। आए गाइज, मेरो त कस्तो भइरहेको छ, देखिहाल्नुभयो है, मेरो भाइले चाहिँ मलाई कति हेल्प गर्छ, कति माया गर्छ भनेर। अनि म अलिकति आएँ यताउता मात्रै भनेको थिएँ, जा उता बस, म आफै गर्छु, म गरिदिन्छु भनेर यहाँ मलाई सघाउँदैछ है। अनि म चाहिँ कस्तो झिम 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 त्यस्तो भइरहेछ के। अनि त्यही हो, प्रेसर नि नाप्नुपर्ने, प्रेसर चाहिँ नाप्नु चाहिँ नापेको छैन। तर उहाँ पर भाउजू हुनुहुन्छ नि त, अनि भाउजूकोमा गएर नाप भन्दै मम्मीले भन्नुहुँदै थियो। अन्त जीवनजल पानीहरू मात्रै खाँदैछु। पर उहाँ नि एकदम बिजी हुनुहुन्छ नि त, अहिले उहाँ मात्र हुनुहुन्छ, अनि बाजे बोजू मात्र हुनुहुन्छ, बाजे बोजू भित्र नै, अनि उहाँ भाउजू बाहिरको कामहरू सबै गर्नुहुन्छ, अनि खासै भ्याउनुहुन्न नि त, अनि त्यही भएर त्यस्तो भइरहेको छ।
अनि त्यस्तै त्यस्तै हो। मैले यो मेरो प्रेसर लो कसरी भयो भने नि, अस्ति चिप्ले भेन्डी खाएको थिएँ कि, अनि चिप्ले भेन्डी खाएदेखि मलाई यस्तो भएको हो। त्यो भिन्डीहरूले नि प्रेसर लो हुन्छ भनेर सुनेको थिएँ, त्यसले नै होला पक्कै। अनि यो वाला मेरो टाउको नि कस्तो भइरहेको छ। अब चाहिँ माम खानु लागेको है। के भयो मम्मी, तर्सिनु भयो त?
गाह्रो।
अनि मेरो माम छ यहाँ। हामी चाहिँ अहिले एकदम गिलो खालको माम खान्छौँ, किनकि कोमालाई हुँदैन भनेर गिलो खान्छौँ। अनि यहाँ मेरो भाइको
मेरो मिठो देखिएछ तेरो भन्दा त मसला हालेर नि।
नकरा। अनि यहाँ छ दही, यहाँ आलु भुजुरी होइन। अनि यो वाला अचार चाहिँ मेरो मम्मीले बनाउनु भएको, कस्तो मिठो हुन्छ यो मेरो मम्मीको अचार। मेरो मम्मीको अचार नमन पराउने कोही नै छैन।
कसले बनाउन सिकाएको? युजलले।
सिकाइस नै होला कति नै।
हो क्या भन्नु त मम्मी? मम्मीले नि टाउको हल्लायो।
यो सब्जी भुट्ने चाहिँ को हो?
म।
ल आज चाहिँ युजलको हातको सब्जी खाइनै पर्यो। कोमाको लागि हरियो अनि हाम्रो लागि आलु, किनकि कोमा आलु खानुहुन्न। त्यसो हामीले चाहिँ खाना खाइसक्यौँ है। अनि खाना खाइसकेपछि मैले ब्रसहरू केही गरेको छैन। अनि मेरो जिउै कस्तो भइरहेको छ नि त होइन। अनि हल्का चङ्गा हुन्छ कि भनेर चाहिँ म यहाँ हिँडेको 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 हिँडेकै छु आँगनतिर। अनि तल कोमासँग चाहिँ हाम्रो युजल छ। अनि मेरो जिउै कस्तो भइरहेको छ त, हल्का फ्रेस हुन्छ कि अलिक चङ्गा हुन्छ कि जिउ भनेर चाहिँ म हिँडेको हिँडेकै गरिरहेको छु। प्लस यो ठुलो घरमा पनि चाबी लाउनु थियो नि त। अनि के भन्छ, यहाँ चाहिँ बरान र चेक्ला, बरान चेक्ला भर्खर डिलर गाडीदेखि झारेको। आजकल त हामीलाई त केही इमर्जेन्सी त्यो ब्याङ्कतिर अफिसतिर के के काम पऱ्यो अनि भने मात्रै बजार झर्दा हुन्छ, नत्र त अब त्यो खानेकुरा चामलहरू भन्यो यताउता के केहरू भन्यो सबै डिलर गाडीले ल्याइदिन्छ, सजिलो छ। अनि प्लस हामी गएर ल्याउँदाखेरि कति 100 रुपियाँ बेसी लाग्छ होला गाडी भाडाहरू, लाइक सामानहरू पनि तिर्नु पऱ्यो नि त। अनि त्यसले गर्दा 100 रुपियाँ बेसी लाग्छ होला। डिलर गाडीमा मगाउँदाखेरि चाहिँ अलिक कम, 100 रुपियाँ भनौँ न। ओफ, मेरो जिउ हिजो अस्तिको दिनदेखि के हुँदैछ हुँदैछ, 3 दिन भयो यस्तो भएको। हल्का ऊ हुन्छ कि भनेर यहाँ हिँडेको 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 हिँडेकै छु। के गर्नु गाइज, पानी कहाँदेखि आयो? ओ यहाँ ट्याङ्कीमा पानी भरेछ गाइज। यो चाहिँ पहिले मेरो लागि यहाँ घरमा लामा पढाउनु भएको थियो नि त, अनि त्यसकै, तर धेरै वर्ष भयो, 3-4 वर्ष जति भयो होला, सब ऊ भयो, बिग्रिसक्यो बिग्रिसक्यो। अब यत्तिकै हिँड्छु म, यसरी हिँड्छु, अब के गर्नु होइन, यत्तिकै हिँड्छु। कति परदेखि मात्र घर हेर्नुहुन्छ, यहाँदेखि नि हेर्नु ल, तपाईँहरूलाई देखाउँछु घर। क्युटी पाई क्युटी पाई घर, हाम्रो क्युटी पाई क्युटी पाई घर। यो साइडको अलिक ऊ छ हो, यो घर अलिक बाङ्गो बाङ्गो कस्तो छ हौ। यो साइडको धेर छ, यो साइडको थोर छ नि, हेर्नुहोस् त। के हो के, जस्तोसुकै होस् बस्नु पाइरहेको छ है, हावा पानी घामदेखि छेकिरहेको छ, भइहाल्छ नि। अब गाइज एकछिन चाहिँ म यत्तिकै हिँड्छु, अनि अब भरे भेट्छु होस् तपाईँहरूलाई। यो भिडियो बनाएछ। यो फुल चाहिँ बेगुनी चाहिँ बेगुनी नै हो कि, के भन्छ अस्ति कमेन्टमा त्यसो हाम्रोतिर त बेगुनी भन्छ भनेर कमेन्ट गरिरहनु भएको थियो कि, ए हाम्रोतिर पनि बेगुनी नै भन्छ, तर यसलाई चाहिँ यो अब यस्तो मजाले फुल्छ अनि झरिहाल्छ नि त, अनि त्यही भएर चाहिँ माथिको कोमाले बैगुनी नाम राखिदिनु भएको अरे, बैगुनी भनेर चाहिँ मलाई बैगुनी फुल भनेको गाइज। तर हेर्नु न यस्तो मजाले फुलिराखे त हुने नि। Pink lips pink lips pink lips pink flower भनौँ न, पिङ्क फ्लावर। हाम्रो मम्मीको फुलहरू छैन अहिले त। अब चाहिँ 1 बजिसक्यो है, अनि हाम्रो खेताला आउनु भएको छ घाँस काट्नु।
किनकि मम्मी र युजलले एक्लै भ्याउनुहुन्न नि त, भ्याउनुहुन्न मतलब नि एकजना काट्दै एकजना बोक्दै गर्नुहुन्छ। अनि आज चाहिँ खेताला बोलाउनु भएको छ। अनि मम्मी र दिवा चाहिँ काट्नुहुन्छ घाँस, अनि हाम्रो युजल चाहिँ बोक्ने। अनि तर युजल आइसकिसक्यो, दिनमा त्यसले 6 भारी ठ्याक्क बोक्छ, 6 भारी। अनि मम्मीहरू चाहिँ भोलिको लागि काट्नु हुँदैछ, अनि फेरि भोलिको त्यसले बोक्छ, अनि मम्मीहरूले पर्सिको लागि काट्नुहुन्छ, त्यसरी गर्नुहुन्छ नि त। अनि त्यही भएर अनि खेतालालाई खाजा के पकाइदिनु केही आइडियै छैन। मम्मीले लाइक एग ल्याउनु भएको रहेछ, अनि फ्राइड राइस बनाइदिनु होला जस्तो लाग्यो मलाई, तर अब कतिखेर निस्किनुहुन्छ थाहै छैन। अनि अब म चाहिँ मेरो चटपटेको लागि अघि नै गिलो बनाइसकेँ, यहाँ रेड रेड देखिरहनु भएको होला। अनि अब एकछिनमा मम्मीहरू आइसक्नु भएपछि म फटफट फटफट चटपटे बनाउँछु अनि खानुपर्छ। अहिलेसम्म चाहिँ लाइक अब मुकबाङ हुन्छ होला भन्ने विचारमा छ, तर अब एकछिन चाहिँ के हुन्छ हुन्छ नो आइडिया। मैले चाहिँ सामानहरू रेडी गरिसकेँ। यो भने चाहिँ गिलो, उसको सस भनौँ न होइन। अनि यहाँ छ प्याज, काँक्रा, डल्ले खोर्सानी, यो चाहिँ घरमै फलेको। अनि यहाँ छ मुरै, अनि यहाँ छ चाउचाउ, अनि यो मटर। अनि यो गिलो भएपछि तेल हाल्नु नि अप्सनमा, हाल्नु मन लाग्यो नि हाल्दा भयो, नहाले नि भयो, ठिकै छ। अनि के पो भन्छ, नुन अनि चटपटे मसलाहरू चाहिँ एकछिनमा ल्याउँछु। ल, यति छ है गाइज मेरो सामानहरू चाहिँ। गाइज मैले अघि नै भनिहालेको थिएँ नि, आज चाहिँ हामी तिनजना छोरा, आमा, छोरी चटपटेको मुकबाङ गर्ने। लु सुरु गरौँ ल।
ओके।
हतार हतारमा बनाएको गाइज, कस्तो छ चटपटे, कोमा चाहिँ बाहिर आएको।
भाइले त खाएन पनि भनेन त, किन? ए यसले पनि बजायो त्यस्तो।
तपाईँ भन्नु नि खाएँ ल भन्नु।
ल म चाहिँ खाएँ ल।
मिठो भएछ नि मम्मी। म त चटपटे पसलको खोलौँ कि क्या?
खोल खोल।
खोल्दा हुन्छ त अनि। चटपटे मात्रै।
दामी भयो। अनि यहाँ छ हाम्रो लोकल अर्ग्यानिक काँक्रा।
साँच्ची नै खोलौँ? खोलेर बस।
त्यही त, यो मेरो काम नै हुँदैन, खोल्नुपर्छ कि क्या।
कोमा हेर्दै बस्छ।
अलिक घट्छस् पनि।
झन् आफ्नै दोकानको खाएर मोटाउँछु म।
यो मटर झन्डै चाम्लो चाम्लो यसो यसो हुँदैन।
मटर? तेरो ब्रेसेसहरू जाला नि।
इलाम लाग्छ।
त्यही खोज्दै गरेको होइन।
त्यो छानी निकाल्न।
हुन्छ। मासु घटेर खाँदै गरेको।
कति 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 त्यो चाहिँ हाम्रो प्लान आएको मात्रै भयो नि। तर म त घरिघरि चेक गर्नु जानुपर्छ हौ, मेरो भिडियो हुँदैछ कि हुँदैछ छैन। चेक गरेर आउँछु ल।
गरिदिइहाल्नु त।
हुँदैछ नै रहेछ। अब यो खाँदै म मम्मीलाई एक दुईवटा कुरा सोध्छु ल।
के हो? नसोध है।
हामी दुईजनाको बारेमा सोध्छु न हौ। कस्तो रिस उठ्दो हौ। अब युजलको पोल खोलिन्छ भनेर कताको हुनुहुन्न। सोध्छु न, सोध्छु न ल।
के चाहिँ सोध्छस् नि अब होइन?
हामी दुईजनामा नि कसले बेसी ठग्छ?
त्यो त भनिहाल्नु न हौ।
हामी दुईजनामा कसले बेसी ठग्छ?
म भन्छु, म भन्छु, म।
अहिले त के ठग्छ र, ज्ञान पुग्यो। बच्चामा चाहिँ तैँले ठग्थिस् है।
को एकजना?
बच्चामा मैले ठग्थेँ? कसरी कसरी?
म त ज्ञानी थिएँ। भनेको मान्छे। मलाई थाहा छ, यसले धेरै ठग्थ्यो।
कसरी?
यसले धेरै ठगेर यसको बाबाले यसको फोन लुकाइदिएको भनेर अझै थाहा छ। अनि मम्मी कता अनि बाबा कता कता गएको छ, मम्मीले लुकाइदिन्छ अनि मलाई अझै थाहा छ, यसले देखाउँछ अनि ठग्छ अनि फोन लुकाइदिन्छ।
जानिस्।
हो क्या भन्नु त?
हो।
हो।
मलाई थाहा छैन मेरो बारेमा, तँलाई चाहिँ कसरी थाहा हुने?
मलाई थाहा छ।
हाउडेको। ल, यो कुरा चाहिँ मम्मीले भनिहाल्नुभयो, म बेसी ठग्थेँ अरे होइन। ल, अहिले रिसा चाहिँ को बेसी, कसको रिस कडा छ?
त्यो
तँलाई सोधेको हो।
त्यो त भएकै कुरा हो। अहिले चाहिँ के भन्नु, त्यसको यस्तो हड्डी दुखिहाल्छ।
तको छैन। हाम्रो मम्मीलाई केही नभनी खानु हुँदैछ त। भन्नु न, कसको रिस कडा छ? रिस कसको कडा छ?
म त रिसाउँदिनँ त।
त्यसको नि फेरि रिस त कडा छ नि।
दुईजनाकै कडा छ। म त रिसाएँ भने यो चाहिँ अलिक एकोहोरै छ र यसलाई त दिइ नै हाल्छु।
को के चाहिँ?
यो चाहिँ एकोहोरै छ कि अनि तँलाई त नि झ्याल रिसाइछ उयो एकछिन चाहिँ चलाउँदिनँ कि, एकछिन चाहिँ चलाउँदिनँ कि।
भनेपछि यो रहेछ, भनेपछि यो रहेछ। म त रिसाउँछु, एकछिन फर्किहाल्छ नि, धेरै रिसाउँदिनँ पनि।
त्यहाँदेखि
यो मलाई अझै याद छ, यो रिसाएपछि यो उसको काम पनि गर्दैन मलाई लिएर, अनि दिनभरि रुममा बस्छ, के गर्दा बस्छ, झर्दैन पनि पो त।
अहिले त फेरि त्यो बानी चाहिँ छोड्दै छोड्दै आएको छ।
कोमा छ नि त, अहिले कोमा हेर्नुपर्छ नि त।
नकारा तँभन्दा चाहिँ अलिक ऊ नै छु ल अहिलेसम्म चाहिँ हाउडेमा।
के?
अब त्यत्रो भएर नि अब त्यसो गर्नु त अनि आफैलाई नै उयो हुन्छ नि त। यसो नजाए।
हामी दुईजनामा लु बुझ्ने को छ? बुझ्ने
म
जानिस्।
म छु म।
गाइस, यो चाहिँ मुकबाङ प्लस क्युएनए।
अब नबुझी त भएर यत्रो भएर अब के गर्नु कसो गर्नु।
अनिदेखि
अलिक बुझ्ने चाहिँ को छ भन्नु न, फ्याट फ्याट भन्नु न।
युजल भनिहाल्नु न हौ, चुप हुन्छ।
मेरो विचारमा र सोचाइमा चाहिँ नि बुझ्ने चाहिँ त पनि अब चाहिँ बुझ्ने नै भएको छस् जे होस् यो।
ए पहिले थिएन।
तर योभन्दा बुझ्ने छिटो म भएको। देखिस्।
मम्मीलाई के के क्वेसन सोध्दिनँ गाइस। फुर्मास को बेसी गर्छ हामी दुईजनामा?
त्यो त भन्नै पर्दैन।
फुर्मास चाहिँ मै भनिदिन्छु, मै बेसी गर्छु। हाम्रो युजरलाई त के,
मैले त खाएको त हौ।
हाम्रो युजरलाई त के भन्नु न, यो त कस्तो खालके छ नि मम्मी, यसको नक्कल झक्कल भन्ने छैन नि लुगा।
यसको नक्कल अलिक राम्रो राम्रो लुगा लाउनु भनेको पोहोरदेखि हो।
तर त्यो नि ऊ के चाहिन्छ,
त्यसलाई त छैन नि त हौ।
त्यो त छैन नि त हौ।
धेरै नभए पनि अलिकति राम्रो राम्रो लुगाहरू लाउनु अलिकति उयो भन्ने चाहिँ।
अनि उमेर पुग्यो भने।
बुहारीहरूले नि हेर्दैन नि त।
यो सानोदेखि मान्थ्यौ जे कुरा नि।
हेर्नेले अनि जसरी हेरिआयो।
के भन्न? के के किनी माग्थ्यो कि पैसा छैन नहुँदा अब नानी अहिले पैसा छैन ल, पछि बाबा आएपछि बाबाले पैसा ल्याउनुहुन्छ अनि किन्नुपर्छ ल भन्नु पर्थ्यो, हुन्छ नै भन्थ्यो।
ल।
म चाहिँ
त्यो जबरजस्ती किनी माग्ने चाहिँ अहँ।
यसलाई त चाहियो नि, चाहियो चाहियो। हो क्या भन्नु?
म चाहिँ त्यस्तो छु, चाहियो भनेपछि चाहिएको चाहिएको त्यस्तो छु म।
ठिक त।
त्यस्तै त थिइस् त पहिला त।
ए दिदी, मलाई थाहा छ।
सानो जिग्री त जिद्दी त थिएन त।
अँ।
म तर पहिले स्कुल जानु चाहिँ पुरा अल्छी गर्थेँ नि, कस्तो गर्दै अमी तर होस् नसुनाइदिनु न, नत्र त नभन्नु है।
म त खाइसकेँ। मैले
म त फेरि मेरो भिडियो चेक गर्छु एकचोटि।
पानी पनि खाइसकेँ।
उयो खा। हुँदैछ।
हुँदैछ। यो फोन नि के भएको भएको आजकल भिडियो गर्दा गर्दा आफै झ्याप झ्याप मरिजान्छ।
अर्को फोन चाहिँ कहाँ छ त्यो सोध्नु न, अहिले सोध्नु न।
तँलाई मैले भनेको त पहिला एउटा फोनमा भिडियो मात्र गर्ने, अर्को फोनमा सिम बोक्ने।
भए पनि मलाई दिनु, म भिडियो बनाउँछु।
त्यही त दाने हुन्छ नि।
म त के सोच्दैछु भने एक दुई दिनको लागि एकछिन माग्यो होला कि उसको फोन बिग्रेर, अनि त्यतिकै बाजी निस्क्यो होला, अनि त्यतिकै
मान्छे चाहिँ भन्न,
मान्छे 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 मान्छे
मान्छे चाहिँ भन्न।
यस्तो लाग्दैछ हौ। अस्तिको पोल खोलिदिउँ। रुममा गएको थिएँ, यता यता कराउँदै बस्दै थिएँ।
गाइस, हाम्रो मम्मीको फेरि अर्को नि त चाउचाउको सुप। भाइ, तेरो नि पोल खोलिदिनु पऱ्यो भने चाहिँ खतरा खोलिदिन्छु नि,
कस्तो पोल?
खतरा खोलिदिन्छु नि।
चाल्नु भन्छ, कस्तो पोल अनि भन्छु म। ए त्यो त भन्दैन नि, त्यो त के
यहाँ हेर्नु न, यहाँ।
त्यो त छोड्नु।
अनि तेरो पनि छ नि मसँग।
यो खाएको त पिरो भयो।
मेरो त किन र? That's normal.
यहाँ के पसिगएछ भाइ?
दिनको बास चाहिँ सुन्नु दिँदैन थियो।
हँ?
पहिला
को को मान्छेहरू साह्रै बास्थ्यो, सुत्नु पनि दिँदैन थियो।
मलाई पनि थाहा छ नि।
अहिले त्यस्तो छु छैन नि होइन तेरो।
खै
एक जमानामा त अनि हामीले भनेको पनि नहुने पो त नि।
रुममा के के भन्छ, मेरो बारे त सम्झिँदैन पनि।
गाइस, अर्को पालि
हामीले सम्झाएको सुने पो होइन।
त्यही त नि।
अर्को पालिदेखि म मुकबाङ बनाउँदिनँ, मम्मी र रिजनसँग सब पोल खोलिदिने रहेछ।
अनि क्वेसन सोध्ने भन्छस् त, अनि त्यस्तै सोध्छस् त अनि।
अनि त्यो क्वेसन सोधेको हो मैले।
हामी पनि सोध्नु परेन त, फोन कहाँ छ अर्को फोन सोध्नु परेन।
अन्त नि त्यो फोन त मलाई पो दे भनेको त साथीले त।
ममलाई आफै भिडियो बनाउँथेँ त्यहाँदेखि।
अन्त नि।
चटपटे कस्तो भयो?
अब म त ऊ परको आलु हेर्दैछु, ऊ परको आलु हेर्दैछु।
मिठो के आलु? कहाँ छ आलु?
ऊ पर बोटेकोमा भात पनि रहेछ उब्रेको,
ए छ त नि, बिहान खाएन।
त्यो नि हेर्दैछु। प्याज पनि काटेको रहेछ, त्यो नि हेर्दैछु।
यत्रो खाएर नि कति चाहिँ खान्छस् हौ भाइ?
अनि चटपटी कति यति।
कस्तो डरै लाग्दो खान्छ हौ गाइस यो। मम्मी र म दुई साग खाने, यसले एकैचोटि।
कति काम गर्छु त हौ।
तर 4-5, 4 भारी कि त 6 भारी घाँस चाहिँ ओसार्छ नै यसले।
मान्छेले खाएको होइन भन्थ्यो नि हाम्रो माथि दिवाली पहिला। हाम्रो दिवाली नै त्यति माम खाइहाल्ने कि। अनि उता इन्डियाबाट नाना भेनाहरू आउँथ्यो, अनि अरू साथीहरू पनि आउँथ्यो नि त। अनि कत्रो भात खाएको भन्दै भन्थ्यो अरे कि। अनि मैले खाएको होइन, मेरो कामले खाएको भन्। हाम्रो दिया त्यस्तै बोल्थ्यो नि त।
तर सितम त क्या डराउँछ है पाहुना आउँदाखेरि।
मैले खाएको। हँ?
पाहुना आउँदाखेरि कस्तो साह्रै डराउँछ।
कसरी डराउँछु?
भरे
म जतिको गरेर दिनु सक्छस्?
भरे सुनाम त अर्कै अर्कै कुरा हो त्यो। मम्मीले पनि थाहा भइसक्यो।
यसले अर्को बुझ्यो नि।
किन डराउँछु?
हामी अर्कै कुरा गरेको नि।
म चाहिँ यता साइडमा गएर बस्नु पऱ्यो गाइज, साह्रै छुट्याउँछ मम्मी र युजरले।
नगर न। होइन, साह्रो पिरो भयो। कति मिठो पो भयो यो उसको सुप मात्रै पकाएको। अझै मकै
चाउचाउको सुप अब मकै नै खानु हुने होला।
आलुसँग गरेर। एक घोका कोमाले अलिक छिपेको छ
भाइ खान्छस्?
नखाने म त उपर अब आलु हेर्दैछु।
भन्दै थियो। आमामामा, पानी पनि हुन त पानी पिएकै राम्रो।
लु के भनिदिनु मेरो भिडियोमा अन्तिम अन्तिममा।
यस्तै सितमको बारेमा पोल खोलाउनु मन छ भने अर्को मुकबाङ भिडियो रिक्वेस्ट गर्नु होला, त्यति भन्न चाहन्छु।
ममताको छैन तेरो नि पोलहरू मसँग छ नि, सब सुनाइदिउँ मम्मीलाई।
मम्मीले चाहिँ के डराउने, मम्मीलाई थाहा नै छ।
तर मम्मी चाहिँ एकदम नानी हामी उमा चाहिँ एकदम सपोर्टिभ। तर मम्मीको माया बेसी लाग्छ कि बाबाको?
मलाई मम्मीले क्या भन्थ्यो त्यो
के
तैँले के भन्छु यी
भन्न, मम्मीको माया लाग्छ कि बाबाको?
अघि बिहान अघि अघि
दुइटैको लाग्छ नि, मम्मी बाबाको के के एउटा र दुइटाको सोच।
मलाई त मम्मीको अलिक बेसी लाग्छ बाबाको भन्दा, 1% जति बेसी।
आएन। म चाहिँ के भने बाबाको नि उत्तिकै माया लाग्छ, तर मम्मीको चाहिँ अलिक ज्यादा माया लाग्छ।
सेम मलाई नि बाबाको नि अब आफ्नो बाबाको त
यसो हो नि त। अब म चाहिँ के सोध्छु भने बाबाको पनि आफ्नै सिचुएसन छ नि त होइन, आफ्नै सिचुएसन अनुसार आफै गर्नु छ, तर हामीले मजाले बुझ्दैनौँ क्या भनेर।
अब फ्यामिलीमा त सबको ड्रामा त हुन्छ न, हुन्छ त हुन्छ नै होइन। अब हाम्रो नै हुन्छ नै होइन, त्यो किन लुकाउनु, सबकोमा हुन्छ होइन,
किन हुँदैन?
तर म खोलेँ भने चाहिँ घरको चाहिँ बनाइदिने।
हुन्छ नि होइन। ओए तर हाम्रो फ्यामिली ड्रामा त्यस्तो त नेगेटिभ वेमा भनेको होइन, पोजिटिभ वेमा भनेको। त्यो फ्यामिली ड्रामा देखाउनु पऱ्यो भने चाहिँ तपाईँहरू हाँसेरै मर्नुहुन्छ,
कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुन्छ क्या, खतरा खतरा।
खतरा खतरा हुन्छ फेरि। तर यस्तो बारेमा बोल्नु हुँदैन
त्यही त नि।
त्यो नेगेटिभ।
तर मैले भ्लग खोल्यो भने अब एकदम पछि गएर खोल्छु, तर घरको चाहिँ बनाउँदिनँ, किन घरको बनाउने यो पनि छ, नाना पनि हुन्छ। अनि म चाहिँ बाहिर बाहिर
कहाँ कहाँ?
के घुम्ने गयो, घुम्ने बस्ने, भिडियो बनाउँदै बस्ने, घुम्ने बस्ने, हाल्ने।
लु चुप, अब मम्मीलाई बोल्नु दे। मम्मी लु केही भन्दिनँ,
मैले मम्मीले जे भन्दै थियो मैले भनिरहेको थिएँ त नि।
अनि मैले त के भन्नु अन्त?
छिटो भन्नु न,
यस्तै सितमको पोलहरू खोल्नु मन छ भने अर्को भिडियो रिक्वेस्ट गर्नु होला।
भन्नु न।
के भन्नु, सबै अनि ठिकै छ।
मेरो मम्मी यसो अन क्यामेरा बोल्नै हुन्न, अफ क्यामेरा चाहिँ अफ क्यामेरा भयो नि है, कति के के भनिसक्नुहुन्थ्यो,
अन्त
कम्ताको छैन। ल अब म यो भिडियो नि यति नै राखिदिन्छु ल, यहाँदेखि उता केही बनाउँदिनँ है। अनि
यहाँ चटपटी खाइहालियो, हेरिहाल्नुभयो कस्तो भयो चटपटी खाएको।
यति नै।
हामीलाई चाहिँ मिठै भयो, अब हेर्नेलाई पनि मिठै होला कि नहोला होइन। अनि अरू त के,
तर हाम्रो मम्मी नै अब बानी हुन्छ बिस्तारै। फर्स्ट टाइम हो नि त यसरी मुकबाङ,
म फटाङ टङ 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 गरेर बोल्नै आउँदैन के,
फर्स्ट टाइम हो नि त यसरी बसेर बोल्नु भएको।
मस्त हो, जे मुखमा आयो त्यही बोल्ने हो।
अकमकिँदै आउनु
है के बोल, कतिखेर के बोल्नुपर्छ, कस्तो ठाउँमा के बोल्नुपर्छ त्यो याद
त्यसरी कहाँ हुन्छ।
त्यो चाहिँ मलाई थाहा छैन।
नगर्ने। हाउडेमा कम्ताको छैन हौ।
ल गाइज, आज चाहिँ यति नै थियो है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै माया सपोर्ट गरि नै हाल्नु होला। म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म भन्दै।
मम्मीले भन्छ।
हँ? म त भन्दिनँ, भन।
मम्मीले भन्छ।
त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नु होला, मजाले बस्नु होला। बाई बाई गाइज। अनि कस्तो लाग्यो आजको भिडियो भनिदिनु होला। Bye bye.
Bye bye bye.
यसो यसो गर्नु।
खै।
युजल नि ग।
ए।
गर्दिनँ।
आएन। आएन।
यहाँ हेर्न मम्मी, भयो त अनि। गर्न प्लिज।
New style.
गर्न, गर्न।
त गर्दिनँ।
गर्न प्लिज।
यो जोड्नु पो पर्ने रहेछ।
तेरो केटीले भनेको भए त गर्थिस् होला त, गर्न।
गर्दिनँ थिएँ।
तेरो केटीको लागि गर।
गएको मम्मी, मैले हेप्यो। मैले हेप्यो।